पर्छ भन्नुभएको थियो।
अहिले त यो 21औं शताब्दी हो, देउता छैन, भूत प्रेत छैन भन्छ त मान्छेले।
भन्छ, भन्छ। अनि डर लाग्ने होइन, घरमा कोठामा एक्लै बस्न पनि नसक्ने, एउटा दुइटा साथी भए पनि बस्नै नसक्ने क्या, त्यस्तो डर लाग्ने मलाई कोठामा। अनि एकदम गाह्रो हुने, अनि यस्तै कम्मरहरू खाने, यस्तै ढाँडहरू खाने, अनि यस्तै टाउकोहरू दुख्ने, निदाउने हुने। अनि उहाँकोमा आएपछि चाहिँ मलाई राम्रो भएको। अनि धेरै।
अब कुनै पनि अब दुःखमा पीडामा आशयमा नपरेको मान्छेले त अब हरेक मेरो भिडियो भनौँ न मेरो यो कार्यक्रमहरू हेरेर पनि मलाई भनौँ न अब कमेन्टहरू गरेको छ। तर त्यो कमेन्टहरूलाई गर्ने, नराम्रो कमेन्ट गर्नेलाई पनि राम्रो कमेन्ट गर्नुलाई पनि म चाहिँ मेरो एकदम हृदयदेखि मेरो मित्र मान्छु कि। हेर्नुहोस्।
दर्शक महानुभावहरू, यतिखेर हामी यो जम्बु डाँडामा छौँ र विशेष गरेर अल्पायुमै जो बनझाक्री नामले सुप्रसिद्ध दिलकुमार ग्लान तामाङज्यूको दुःखद निधन पछाडि आज उहाँको अन्तिम अन्त्येष्टि श्रद्धाञ्जली कार्यक्रममा छौँ र विशेष गरेर उहाँको ससाना लालाबाला पनि छन्, जुन दुईजना बच्चाहरू छन् र श्रीमती लगायत उहाँको परिवारजनलाई चाहिँ यो जुन दुःखद घडीमा विशेष गरेर एउटा श्रद्धाञ्जली भाव अर्पण गर्दै झाँक्री सङ्घबाट चाहिँ रु 40,000 रुपियाँ चाहिँ सहयोग प्रदान गरिराख्नु भएको छ। र फर्स्ट अफ अल चाहिँ हामी सहयोग हस्तान्तरण गर्नेछौँ, त्यस पछाडि म झाँक्री सङ्घका अध्यक्षज्यूसँग केही कुराकानी राख्नेछु। सर, हस्तान्तरण गरिदिनु होला। हस्। दर्शक महानुभावहरू, यहाँले देखिसक्नु भएको छ झाँक्री सङ्घबाट रु 40,000 रुपियाँ दिलकुमार ग्लान तामाङज्यूको जुन परिवारलाई सहयोग हस्तान्तरण भइसकेको छ। अब केही कुराकानी म झाँक्री सङ्घका अध्यक्षज्यू हुनुहुन्छ हामी माझ, उहाँसँग केही कुराकानी गर्न लागिरहेको छु। सर, यो दुःखद घडीमा यसरी सहयोग गरिराख्नु भएको छ, यो सहयोग चाहिँ तपाईँले पर्सनली उठाएर गर्नुभएको छ कि कसरी गर्दै हुनुहुन्छ?
सर्वप्रथम हाम्रो अब नेपाल झाँक्री सङ्घले अब पहिला बोन संस्कार बोन संस्कृतिलाई पनि संरक्षण गरिरहेको छौँ र जुन हाम्रो नेपाल झाँक्री सङ्घमा भएको सदस्यहरूलाई चाहिँ हामीले आफ्नो झाँक्री सङ्घबाट चाहिँ एउटा केही सानो रकम, अब तपाईँको ठुलो नसके पनि एउटा सानो रकम एउटा बालबच्चाको लागि चाहिँ एउटा हुन्छ भनेर हामीले झाँक्री सङ्घमा भएको जुन सदस्य जोइन हुने जतिले चाहिँ हामीले यस्तै गरेर हस्तान्तरण गर्ने हाम्रो पहिलेदेखिको नियमहरू छ।
हजुर हजुर ए भनेपछि सङ्घबाट दिनुभएको छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ सर, यो दुःखद घडीमा आज हाम्रो दिलकुमार घलानज्यू जो अल्पायुमै दुःखद निधन भएको छ, उहाँको के भन्न चाहनुहुन्छ सर?
सर्वप्रथम म के भन्छु भने अब जुन तपाईँको यो तपाईँको मनले नै अब सोध्नै नसक्ने घटना भयो।
हजुर
तपाईँको जुन अब 81 यस्तो खबर सुन्दाखेरि मलाई पनि तपाईँको एकदम दुःखद लाग्यो। अब तपाईँको उहाँ भनेको अब नेपालको चाहिँ सम्पूर्ण अब हरेक नेपाली दाजुभाइहरूलाई सेवा गरेर बस्ने, बिरामीहरूलाई उपचार गरेर बस्ने, सम्पूर्णलाई चाहिँ राम्रो गरेर उपचार गरेर बस्ने व्यक्ति 81 यस्तो भयो रे भन्दाखेरि हामीलाई पनि एकदम झाँक्री सङ्घलाई र हामीलाई पनि एकदम दुःखद लाग्यो। अब यो तपाईँको हामी नेपाल झाँक्री सङ्घले पनि के भन्छ भने उहाँले गरेर आएको कार्यहरू एकदम राम्रो थियो, एकदम विधिवत ढङ्ग थियो। अब यस्तो खालको चाहिँ जुन वन झाँक्री जुन हाम्रो दिलकुमार अब जुन पीडितहरूले नपाउन सकिन्छ, त्यही भएर म के भन्छु भने हाम्रो नेपाल झाँक्री सङ्घको तर्फबाट पनि उहाँ दिलकुमारज्यूलाई अब उहाँले राम्रो कार्य गर्नुभयो र हामीले सङ्घमा सँगालेको थियो। दुःखद आजको समयमा हामीबाट छुटिनु भयो, हामीलाई एकदम दुःख लागेको छौँ र उहाँको पनि जुन भगवान् लोकमा देवलोकमा उहाँको बास होस्, बोन संस्कारमा उहाँको राम्रो होस्, उहाँको चाहिँ भन्न चाहन्छु। हामी चाहिँ श्रद्धाञ्जली जुन
पक्कै पनि उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु।
उहाँको चाहिँ आत्माको चाहिँ चिर शान्तिको कामना गर्न चाहन्छु हामी नेपाल झाँक्री सङ्घ सबै टोलीबाट।
पक्कै पनि तपाईँहरू झाँक्री सङ्घले एउटा राम्रो झाँक्री वन झाँक्री गुमाउनु भएको छ।
हजुर हजुर
उहाँ समाजका त्यस्ता अनाथ, त्यस पछाडि असहाय चोटहरूमा परेकालाई पनि एकदमै सहयोग गर्नुहुने होइन व्यक्तित्व, एउटा समाजसेवी होइन, समाजले गुमाएको छ।
हजुर हजुर।
एउटा यी परिवारले आफ्नो अभिभावक, आफ्नो सदस्य गुमाउनु भएको छ। यी ससाना नानी बाबुले आफ्नो बुवा गुमाउनु भएको छ भने उहाँ कलाकर्मी पनि हुनुहुन्थ्यो। कलाकर्मीहरूले चाहिँ कलाकार, राम्रो एउटा असल कलाकार, फिल्म निर्देशक पनि उहाँ हुनुहुन्थ्यो होइन। त्यस्तो व्यक्ति गुमाउँदै गर्दाखेरि कसरी स्मरण गर्नुहुन्छ, कसरी सम्झना गर्नुहुन्छ? हजुर
तपाईँको एकदम दुःखद यो समाचार हो। अब तपाईँको हामीले पनि तपाईँको उहाँको बारेमा हेरिरहन्थ्यौँ। उहाँले चाहिँ तपाईँको जुन तपाईँको दुखीहरू कहाँ तपाईँको घर घरमा पुगेर तपाईँको सहयोग गरेको हामी भेट्थ्यौँ हामी नेपाल झाँक्री सङ्घले पनि। त्यतिखेर हामी पनि ओहो उहाँले चाहिँ यस्तो गरेर जुन दुखीहरूलाई यस्तो गरेको छ, हामीले पनि गर्नुपर्छ भन्ने हामीले त्यो गर्थ्यौँ र हामीले गर्न नसकेको ठाउँमा उहाँले गएर गर्थ्यो। हामी नेपाल झाँक्री सङ्घलाई एकदम खुसी लाग्छ त्यतिखेर। तर अहिले जुन दुःखद खबर आएको सुन्दाखेरि हामीलाई एकदम दुःख लागेको छ।
पक्कै पनि। उहाँ तपाईँहरूको एउटा जुन झाँक्री सङ्घको पनि आजीवन सदस्य हुनुहुन्छ।
हजुर हजुर, आजीवन सदस्य उहाँ हुनुहुन्थ्यो। उहाँ एकदम राम्रो थियो। उहाँले चाहिँ तपाईँको हरेक कार्यहरू हरेक गरेको बोन विधि बोन संस्कारहरूलाई चाहिँ एकदम राम्रो कार्यहरू गर्थ्यो।
हस् हुन्छ, thank you so much.
ए हजुर।
दर्शक महानुभावहरू, विशेष गरेर मान्छेको एउटा जन्म र अर्को मृत्यु यो प्रकृतिको नियम हो र त्यस्तै जो 46 वर्षीय एकजना बनझाक्री जो दिल कुमार तामाङज्यू 46 वर्षको यो अल्पायुमै उहाँको निधन भएको छ। यो दुःखद घडीमा हामी यतिखेर उहाँको विशेष गरेर आत्माको चिर शान्तिको कामनासहित उहाँको एकदमै भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आज उपस्थित भएका छौँ र अत्यन्तै भावविह्वल छौँ। वास्तवमा जुन मान्छे अत्यन्तै राम्रो हुनुहुन्छ त्यो व्यक्तिलाई नै भगवान्ले पनि रोज्दा रहेछन्। दर्शक महानुभावहरू, साँच्चीकै यतिखेर हामी निशब्द छौँ, एकदमै हाम्रा शब्दहरू फिका छन्। उहाँको विषयमा झाँक्री सङ्घका अध्यक्ष र विशेष गरेर हाम्रो कलाकर्मी कलाकार बाबु जिम्बाज्यू हुनुहुन्छ, उहाँहरूसँग केही हामी छोटो मिठो भलाकुसारी गर्न लागिरहेका छौँ। स्वागत छ हजुर दुवैजनालाई।
हजुर नमस्कार।
नमस्कार।
सदैव तपाईहरू चाहिँ दर्शक श्रोतामाझ चाहिँ एउटा कलाको र गलाको विभिन्न चाहिँ मिडियामा हैन चाहिँ विभिन्न गीत सङ्गीतहरू ल्याउँदै जाने क्रममा आज चाहिँ तपाईहरूको सामु चाहिँ एकदमै दुःखद खबर चाहिँ हामी ल्याउन बाध्य भएका छौँ हैन।
हजुर पक्कै पनि। हजुर
एकदमै दुःख लागेको छ, किनकि उहाँ चाहिँ मेरो ज्वाइँ पनि हुनुहुन्थ्यो हैन, बनझाँक्री गुरु।
हजुर हजुर हजुर।
उहाँ एकदमै अब उहाँले धेरैलाई बचाउनु भयो, तर उहाँलाई हामीले बचाउन सकेनौँ हैन, बचाउन सकेनौँ र हामीले चाहिँ केएमसी हस्पिटलमा ल्यायौँ। केएमसी हस्पिटलमा ल्याइसकेपछि हामीले आइसियुमा एडमिसन गऱ्यौँ र आइसियुमा केही चाहिँ डक्टरहरूले समयमा नै उहाँहरू उपस्थित नभएको हुनाले उहाँको चाहिँ डेथ भयो हैन। अनि त्यो हुनाले हामी एकदमै त्यो विषयमा आज 2 दिन भइसक्यो हामी हस्पिटलसँग वार्ता गर्दा गर्दा बल्ल हामी चाहिँ त्यसको निष्कर्षमा हामी गएको छौँ।
निचोड आइसकेको छ।
निचोड आइसकेको छ।
तपाईँहरूको माग चाहिँ के के थियो?
अब हाम्रो माग त विशेष गरी अब सानो सानो बच्चाहरू छन् होइन, भान्जाहरू छन्, ती भान्जाहरू चाहिँ अक्षय कोषको व्यवस्था हुनुपर्छ भन्ने चाहिँ माग हाम्रो हो होइन।
हजुर।
अब त्यो कुरो राख्दाखेरि उहाँहरूले
के के कुरामा सहमति भयो बुँदागत रूपमा?
अब अहिले सहमति भए चाहिँ तिनवटा कुरा सहमति हो। उहाँलाई चाहिँ मृतकलाई उपचार कति भएको थियो त्यो स्वतः चाहिँ रिटर्न हुने भयो र अर्को कुरा अब मृतकको परिवार चाहिँ बहिनीलाई जबको ग्यारेन्टी, त्यसै गरी भान्जाहरूको र बहिनीको पनि स्वास्थ्यमा जिन्दगीभर उहाँहरूलाई जस्तोसुकै घडीमा स्वास्थ्य चाहिँ उपचार गर्नु परेको खण्डमा केएमसी हस्पिटलले निःशुल्क गर्ने हिसाबले चाहिँ हामीले कागज बनाएको छौँ।
ए भनेपछि पोजिटिभ रूपले उहाँहरूले चाहिँ सहमति जनाउनु भयो।
त्यो तिनवटा चिजमा चाहिँ अहिले सहमति भएको छ। हजुर हजुर, सहमति जनाउनु भयो।
म नेपाल झाँक्री सङ्घका अध्यक्षज्यू हुनुहुन्छ, हजुरसँग थोरै जानकारी लिन चाहन्छु। जस्तो बाबु सरले भने जस्तै उहाँले थुप्रै व्यक्तिलाई ट्रिटमेन्ट गर्नुभएको थियो आफ्नो तान्त्रिक मन्त्रबाट होइन, र थुप्रै व्यक्तिलाई बचाउनु पनि भएको थियो। तर आज उहाँलाई बचाउनको लागि चाहिँ कुनै पनि माइकलालले सकेन। अल्पायुमै 46 वर्ष भनेको अत्यन्तै निम्न थोरै आयु होइन, थोरै उमेरमा नै उहाँ चाहिँ निधन हुनुभएको छ। यो दुःखद घडीमा छौँ। विशेष गरेर के भन्न चाहन्छु यो दुःखद घडीमा चाहिँ?
म चाहिँ सर्वप्रथम के भन्न चाहन्छु भने अब जुन हाम्रो दिलकुमार झाँक्री वन झाँक्री भनेर प्रख्यात चिनिन्थ्यो, आजको दिनमा यस्तो दुःखद खबर ल्याएर मिडियामा आउनुभयो, मलाई पनि दुःख लागेको छ।
हजुर हजुर हजुर
किन भन्दाखेरि उहाँलाई संसारले चिन्थिन् र हामी नेपाल झाँक्री सङ्घले पनि उहाँलाई एउटा चाहिँ नेपालको सम्पूर्ण बोनबो झाँक्रीको चाहिँ एउटा हितको लागि संस्कृति उहाँले जोगाउनु भएको थियो र हरेक पीडित बिरामीहरूलाई पनि उपचार गरेको थियो।
हजुर
त्यही देखेर हामी झाँक्री सङ्घले पनि उहाँलाई प्रमाणपत्र वितरण गरेर उहाँको कार्यलाई सम्मान गरेर हामी अगाडि बढेको थियौँ।
हजुर
आज 81 आएर यस्तो दुःखद खबर सुन्दाखेरि धेरै दुःख लाग्यो। जुन तपाईँको हस्पिटलमा ल्याएर त्यस्तो भएछ, अब लापरवाहीको कारणै होला, हरेक होला, 81 यस्तो हुँदाखेरि दुःख लाग्यो।
हजुर
र नेपाल झाँक्री सङ्घको टिमको तर्फबाट र नेपालको सम्पूर्ण बोनहरूको तर्फबाट उहाँलाई उहाँको चाहिँ जुन आत्माले शान्ति पाओस् भन्दै श्रद्धाञ्जली जुन अर्पण गर्न चाहन्छु।
पक्कै पनि अर्पण गर्न चाहन्छु। अब के गर्नुहुन्छ सर? अब लास त भित्रै होला होइन?
हजुर, भित्रै छ।
अब लास के संस्कार, दाह संस्कारमा लाग्नुहुन्छ तपाईँहरू?
अब अहिले हामी अब सहमति भइसक्यो। अहिले अब चाहिँ एग्रिमेन्टहरू हुँदैछ होइन।
हजुर
सिडिओ साहबको चाहिँ साइन गर्न बाँकी छ।
हजुर।
सिडिओ साहेबको चाहिँ साइन आए पश्चात हामी तुरुन्तै लासलाई चाहिँ निकालेर अब हाम्रो चाहिँ संस्कार अनुसारको होइन दाह संस्कार गर्नको लागि चाहिँ हामी अब यसको चाहिँ योसम्म त भ्यायो भने भरे नै हुनसक्छ, अब भ्याइएन भन्दाखेरि भोलिसम्ममा हुनसक्छ, भोलिसम्ममा चाहिँ हुन्छ।
कहिले गर्दै हुनुहुन्छ दाह संस्कार? भोलिसम्ममा? भनेपछि उहाँको आफन्तजन, नातागोता होइन, इष्टमित्र सबैजनालाई चाहिँ होइन?
हजुर, सबै इष्टमित्रहरू सबै जम्मा हुनु पर्यो। अब लगभग धेरै जस्तो त अब जम्मा भइसकेको छ। आज 2 दिन भइसक्यो डेथ भएको होइन।
हजुर हजुर।
2 दिनभित्रमा हामी त अब यतापट्टि चाहिँ उहाँ ज्वाइँ बित्नु भएको पीडा त्यत्तिकै छ, उतापट्टि तपाईँको चाहिँ हामी प्रशासनसँग त्यत्तिकै लड्नुपर्ने होइन, त्यत्तिकै अब तपाईँको चाहिँ विभिन्न खालका कुराहरू होइन, विभिन्न कुराहरू आए, ती अब सबै चिजहरू मैले भनेर पनि साध्य छैन होइन।
पक्कै पनि,
आगामी दिनहरूमा यस्तो खालको घटना नहोस् होइन, त्यो कामना गर्छौँ।
पक्कै पनि हामी कामना गर्छौँ।
र हामीले हस्पिटललाई यो चाहिँ सचेत गरायौँ कि अहिलेको यो चाहिँ भिजुअलको चाहिँ एजुकेसनको समयमा पनि अझ पनि केएमसी हस्पिटलमा चाहिँ सीसीटीभी राखिएको रहन्छ।
यो
हामीले केही पनि भनेका थिएनौँ। तपाईँको यो समयमा यतिखेर चाहिँ बिरामीलाई अप्ठ्यारो भएको थियो, गाह्रो महसुस भएको थियो र त्यतिखेर डक्टर किन आइपुग्नु भएन, किन 3-4 घन्टापछि मात्रै डक्टर आइपुग्नु भयो त होइन? त्यो चिजहरूलाई चाहिँ हामीले सचेत गरायौँ। त्यो आइसियुमा भनेको कसैले पनि रहरले राख्दैन होइन। आइसियुमा पुगेपछि त्यहाँ चाहिँ एकदमै केयर हुन्छ, डक्टरले एकदमै राम्रो गर्नुहुन्छ, सेकेन्ड सेकेन्डमा हेर्नुहुन्छ, 5-5 मिनटमा चाहिँ त्यहाँ चाहिँ सबै चिजहरू हुन्छ भनेर नै हामीले आइसियुमा राखेको हौँ। तर आइसियुमा राख्दा राख्दै पनि उहाँको चाहिँ निधन भयो होइन। त्यो हुनाले हामीले त्यो पोइन्टलाई चाहिँ समायौँ। हामीले ल देखाउनुहोस्, तपाईँहरूले चाहिँ फुटेज देखाउनुहोस्, हामी हाम्रो लास चाहिँ त्यतिकै बुझ्छौँ, हामी तपाईँहरूलाई चाहिँ यो चाहिँ एउटा लासको चाहिँ हामीले व्यवहार गर्नु खोजेको होइनौँ भनेर भन्दाखेरि उहाँहरूले त्यो गल्ती स्वीकार्नुभयो। र हामीले त विशेष अघि नै पनि भने
के डाक्टर समयमा आइपुग्नु भएन भनेर स्वीकार्नुभयो?
डक्टर नै थिएन अन्त हजुर, हामीले त्यो चाहिँ गल्ती स्वीकार्यौँ। अरू त हामीले सबै हामीले नै भनेको त्यही त, तपाईँहरू डक्टर टाइममा आइदिनु भएन, अरू त हामीले उपचार गरेको छैन, तपाईँहरूको पुरै लापरवाही भएको छ भनेर त हामीले नि भनेको छैनौँ भनेर हामीले यी चिजहरू चाहिँ प्रष्ट उहाँहरूलाई भनिसकेपछि
अस्पतालको भन्दा पनि त्यसो भए अस्पताल म्यानेजमेन्ट प्रशासनको भन्दा पनि अलिकति डक्टरहरू चाहिँ होइन आफ्नो ड्युटी जुन टाइममा ड्युटी
म्यानेजमेन्ट हजुर हजुर स्ट्यान्ड बाई नबसेको देखिन्छ। किनकि आइसियुमा त तपाईँको त एकजना न एकजना त छुट्नै हुँदैन होइन। त्यो हिसाबले नै हामीले त्यहाँ राखेको हुन्छ। त्यो उहाँहरूलाई त हामीले त बचाइदिनु हुन्छ भनेर नै त्यहाँ त्यो ठाउँमा ल्याएको हो। हामीले पनि त्यही हिसाबले चाहिँ खर्च म्यानेज गर्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले चाहिँ अलिकति सिरियस नभएको चाहिँ हामीले उहाँहरूको कमजोरी पायौँ र उहाँहरूले त्यो स्वीकार्नुभयो र त्यो अन्तर्गत हामीले अब केही चिजहरू प्राप्ति गऱ्यौँ। अब त्यो चिज खासै अब हाम्रो त मान्छे चाहिने हो खास त होइन, मान्छे नै नभएपछि हामीले त्यो के चाहिँ पायौँ र भन्ने हामीले त्यो एक तर्क त्यो पनि छ होइन।
पक्कै पनि।
अब आगामी दिनमा यस्तो घटनाहरू नहोस् र डक्टरहरू पनि सचेत होस् र सबै चिजहरू डक्टरलाई पनि त्यस्तो खालको नआओस् होइन, त्यस्तो खालको पोइन्टहरू नआओस् भनेर हामीले त्यो चिजमा चाहिँ हामीले सचेत गराउनु हामी सफल भयौँ नै भन्नुपर्छ।
पक्कै पनि। अब अन्तिममा केही नेपाल झाँक्री सङ्घको तपाईँहरू कार्यक्रम राख्नु भएको छ, केही के छ प्लान, केही राख्नु भएको छ हाम्रो बनझाँक्री बाको विषयमा चाहिँ?
अब बनझाँक्री बाको विषयमा हामीले घर परिवारमा सल्लाह गरिरहेछौँ।
हजुर हजुर।
अब घर परिवारबाट सल्लाह गरेर हामीले पनि अब उहाँको चाहिँ आत्माले शान्ति पाओस् भनेर हाम्रो बोनहरू सबै एकात्त गरेर उहाँको चाहिँ जुन तपाईँको चाहिँ दाह संस्कार गर्दाखेरि एक भएर गर्ने हामीले निर्णयहरू गरिरहेछौँ।
ए हस्, हुन्छ। यहाँहरूको समय र यो संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।